सम्पूर्ण हाम्रो र्यालीलाई सहयोग गरिदिनु हुने सम्पूर्ण महानुभाव, सम्पूर्ण बुद्धिजीवी महानुभाव, सचेत नागरिक, सिङ्गापुर गोर्खाका सदस्य, पत्रकार मित्रहरू, साथै सुरक्षाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद। आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै यस लालटिन जुलुसलाई भव्यताका साथ परिक्रमा गराएर यहाँ ल्याउनु सहयोग गरिदिनु हुने हाम्रा विज्ञका सल्लाहकार, प्रमुख सल्लाहकार परी थापाज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। साथै हामीसँग हुनुहुन्छ अर्थविद सीताराम तामाङज्यू। उहाँले हाम्रो लालटिन जुलुसलाई सहयोग गरी भव्यताका साथ माइतीघर मण्डलामा ल्याइ पुर्याउनु भएको छ। उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै हामीसँग हुनुहुन्छ लेखक रतन भण्डारीज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। थाहा नै छ, हामी यस अदालतको आदेश कार्यान्वयन नभए हामी अझ योभन्दा कडा पाइला चाल्न बाध्य हुनेछौँ भन्दै आज यस कोणसभाको सभालाई स्वागत मन्तव्य दिन हुनका लागि म सिङ्गापुर विभागका विभाग प्रमुख पनबहादुर घरती मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद ज्ञान। आज यस लालटिन जुलुसका अध्यक्ष रतन सुन्दर लिम्बूज्यू र विवेक गोर्खा प्रमुख सल्लाहकार परी थापाज्यू लगायत उपस्थित यहाँ विभिन्न तह र तबकाका साथीहरू र हाम्रा प्रिय दाजुभाइ दिदीबहिनीहरू र आदरणीय जनसमुदाय, आज हामीले यो लालटिन जुलुस किन गरेको भन्ने विषयमा मैले भन्न त त्यति आवश्यक छैन। अझ मभन्दा पछिका वक्ताहरूले उहाँहरूले प्रश्न पार्नुहुन्छ। विशेष गरेर हामी गोर्खाहरू, सिङ्गापुरे गोर्खाहरू विभेद, अन्याय र न्यायको खोजीको लागि दिउँसै हामीले लालटिन बालेर यस काठमाडौँको मानेश्वर र माइतीघर मण्डला बिचमा हामीले खोजेका थियौँ। र यो खोज्ने क्रममा अब यो हाम्रो निशब्द अन्धो सरकार उसले कुरा बुझ्छ कि बुझ्दैन, उसले हाम्रो कुरालाई न्यायको रूपमा लिन्छ कि लिँदैन र हाम्रा आवाजलाई नेपाल सरकारले ब्रिटेन सरकार समक्ष पुर्याउँछ कि पुर्याउँदैन, यो अझै देख्न बाँकी छ। र त्यसैले गर्दाखेरि आज सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू आजको यस लालटिन जुलुसमा सहभागिता जनाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र विशेष गरेर हाम्रा सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू र अन्य सङ्घ संस्थाका साथीभाइहरू, तपाईँहरूले आज हाम्रो यस लालटेन जुलुसमा सहभागी भएर हामीलाई साथ र सहयोग दिनुभएको छ। त्यसको लागि म र मेरो संस्थाको तर्फबाट हार्दिक हार्दिक कृतज्ञता साथै धन्यवाद ज्ञापन गर्दछु। मौन भएर बस्न केही आवश्यक छैन। तिमीले अब कदम चाल्नुपर्छ, डिप्लोमेसी खेल्नुपर्छ र अन्तर्राष्ट्रिय जगतमा ब्रिटेनलाई नङ्गाउनुपर्छ र ब्रिटेनसँग वार्ता गराउने सङ्कल्प गर्नुपर्छ। यही भन्दै म मेरो दुई शब्दलाई यही गर्छु। धन्यवाद।
मेरो कविताको शीर्षक छ म गोर्खा। म कविता वाचन गर्न सुरु गरेँ। म गोर्खा युद्धभूमिको जवान भएर गोर्खाहरूको अधिकारको लागि लडिरहेँ। गोर्खाहरूको पीडामा मलम लगाउन खोज्दा खोज्दा डाक्टरभन्दा बढी भएँ। म आफ्नै पीडा मनमा लुकाई ओठमा हाँसो भरी बुलन्द आवाज उठाइरहेँ। भिक्टोरिया क्रस मेडल पाउनेको भन्दा मेरो ठुलो बलिदानी। गोर्खाहरू जहाँ पुग्छ, जुन देशमा पुग्छ, ढुक्क बजाउँछ। गोर्खाहरू मादलको खरी भए। गोर्खाहरू ब्रिटिसले दिएको चोट सहेर कुहिरोमा हराएको चरी भए। गोर्खाहरू अधिकार पाउने आशामा सर्वोच्च अदालतको सिँढी चढ्दा चढ्दा पर्वतारोही सरी भए। तर विगेशो जति अगाडि बढिरहे त्यति नै नेपाल सरकार पछाडि सरिरहे। गोर्खाहरू सतीले सरापेको देशमा नेपाली नौजवान युवा नेपाललाई नै भाँडी भए। गोर्खाहरू आफ्नो आमाको चोली र फरिया फेर्ने सपना बोकी विदेशी भूमिमा बजारी भए। गोर्खाहरू आज आएर न्यूनतम सेवा सुविधा समेत नपाउँदा मरेतुल्य सरी भए। म गोर्खा सही छुटी गलत भन्दै संविधानको पाना पढिरहे। सारा कानुन पढ्दा पढ्दा वरिष्ठ अधिवक्ता भन्दा बढी भए। म गोर्खा सिङ्गापुर विवादभित्र पाइलट जस्तै बनिरहे। न्याय पाउने आशमा सधैँ विदेशको अफिस, मन्त्रालय र अदालत दौडिरहे। म गोर्खा भाग्योदय शिक्षाको पुस्तक किन्दा अरबौँको सपना हुने संसारको धनी भए। शिक्षा किनेर पैसा सकिएपछि बच्चाको खत्रुकेमा आँखा गाड्ने समकक्षी मित्र जस्तै बिरामी गार्जेन बनिरहे। मेरो कविता यति नै छ।
धन्यवाद छ सञ्चालकज्यू। यस लालटेन जुलुस कार्यक्रमका सभापति हाम्रो अध्यक्ष विज्ञ अध्यक्ष पदम लिम्बूज्यू र प्रमुख सल्लाहकार परे थापाज्यू र अर्थविद सीताराम तामाङज्यू, कानुन सल्लाहकार हाम्रो रतन भण्डारी, उपस्थित सम्पूर्ण मित्रहरूलाई यो कार्यक्रममा सहभागी हुनुभयो त्यसका लागि धन्यवाद दिन चाहन्छु। म आधारभूत रूपमा अब कानुनका कुरा त मूलभूत रूपमा हामी अदालतमा नै गर्नेछौँ, तर सामान्य मान्यताहरू, कानुनका मान्यताहरूको बारेमा मात्रै मैले यहाँ कुराकानी राख्नेछु। अब कैयौँ मान्छेहरूलाई के भ्रम परेको छ भने यो मुभमेन्ट, यो आन्दोलन एउटा गोर्खाहरूको मात्रै आन्दोलन हो, उनीहरूको सेवा सुविधा र उनीहरूको अधिकार, उनीहरूको स्वतन्त्रताको लागि मात्रै हो भन्ने बुझाइ छ। अंशतः त्यो कुरा हो, तर कुरा त्यति मात्र होइन। कुरा के हो भने यो मूलत नेपाली जातिको अधिकार र स्वाभिमानको आन्दोलन हो। यहाँलाई थाहा छ, हाम्रो देश पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा सहभागी भएन। हाम्रो स्वतन्त्र परराष्ट्र नीति कायम गर्दै हाम्रो देश कुनै पनि पक्षमा प्रत्यक्ष रूपमा सहभागी भएन। तर पहिलो विश्वयुद्धमा पनि दोस्रो विश्वयुद्धमा पनि लाखौँ लाख नेपालीहरूको बलिदानी भएको छ युद्धमा, उनीहरूको बलिदान भएको छ।
ती हाम्रा बाजेहरू, हाम्रा बुवाहरू ब्रिटिस साम्राज्यवादको संरक्षणका निमित्त विश्वभरिका युद्धमा हाम्रा पुर्खाहरूले बलिदान दिएका छन्। युद्ध समाप्त पछि, युद्धको अन्त्य भएपछि उनीहरूलाई नाङ्गो खुट्टाले देशमा फिर्ता गरिएको छ। कैयौँ अहिले पनि विश्वका कुना काप्चा उतै बिहा गरेर बसेका छन्, बसै बसालेर बसेका छन्। यहाँलाई थाहा छ, अहिले पनि नेपाली जातिहरूको बर्मा बस्ती छ, भुटानमा छ, सिक्किममा छ, कुमाउँमा छ, गढवालमा छ, विश्वभरि नेपाली जातिहरू अहिले पनि कायमै छ। तिनीहरू नेपालबाट कसरी गए? विश्व युद्धको क्रममा, विभिन्न पहिलो विश्वयुद्धको क्रममा, दोस्रो विश्वयुद्धको क्रममा, कामको खोजीको क्रममा नेपाली जातिहरू आज संसारभरि फैलिएको छ। हो, ती नेपाली जातिहरूको स्वाभिमान, तिनीहरूको अधिकार, तिनीहरूको अधिकारको रक्षाका निमित्त पनि यो आन्दोलन हो। र यहाँलाई थाहा छ, अहिले पनि कैयौँ नेपालीहरू विदेशमा छन्, कतार, मलेसियाका खाडीमा बाख्रा चराउँछन्। अहिले पनि यहाँलाई थाहा छ, युद्ध कसका बिचमा छ? युक्रेन र रुसका बिचमा युद्ध छ। त्यहाँ बलिदानी कसले दिएको छ? नेपाली नेपालीहरूका बिचमा लडाइँ भइरहेको छ। युक्रेनका तर्फबाट पनि नेपाली लडिरहेको छ, रुसका तर्फबाट पनि नेपाली लडिरहेको छ। भने अब युद्ध हुने युक्रेन र रुसका बिचको, मर्ने नेपाली। त्यति मात्र होइन, पहिले पाकिस्तान र भारतका बिचमा लडाइँ भयो, चीन र भारतका बिचमा लडाइँ भयो। हाम्रो परराष्ट्र नीति के हो? असंलग्न परराष्ट्र नीति हो। नेपाली नागरिक हाम्रो मित्र राष्ट्रका विरुद्ध हतियार लिएर लड्न मिल्दैन। कसैले त्यो लडाउँछ भने त्यसलाई रोक्ने दायित्व सरकारको हो। र चीन र भारतका बिचको लडाइँमा कति नेपाली मरे? पाकिस्तान र भारतको बिचमा कति नेपाली मरे? अहिले युक्रेन र रुसका बिचमा लडाइँ हुँदाखेरि कति नेपाली मरे? भने यो कुरा मैले के भन्न खोजेको भने यो विशुद्ध गोर्खाको कुरा मात्र होइन, यो आम नेपाली जातिको कुरा हो। नेपालमा नेपाली यो सरकारले आफ्ना नागरिकहरूलाई उनीहरूको हक, उनीहरूको अधिकार, उनीहरूको रक्षाका निमित्त कुरा उठाउनुपर्छ, त्यसको ग्यारेन्टी लिनुपर्छ। रोजगारी पैसाका लागि मात्र गरिँदैन। कैयौँ मान्छेहरू के भन्छन् भने पैसा भयो भइहाल्यो, रोजगारी दिइरहेछ सरकारले, रोजगारीले मात्र पुग्दैन। रोजगारीसँगै मान्छेको स्वाभिमान चाहिन्छ, रोजगारीसँगै मान्छेको प्रतिष्ठा चाहिन्छ, रोजगारीसँगै उसको सुरक्षा चाहिन्छ। हामी नेपालीहरूको सुरक्षा गर्ने पहिलो दायित्व कसको? नेपाल सरकारको। विश्वका जुनसुकै कुनामा रहे पनि पहिलो नेपाली नागरिकको सुरक्षा गर्ने दायित्व नेपाल सरकारको। तर नेपाल सरकार नालायक भएको हुनाले हाम्रा नेपालीहरू कुनै ठाउँमा जतिसुकै शोषण होस्, जतिसुकै दमन होस्, उनीमाथि जतिसुकै अन्याय होस्, जतिसुकै अत्याचार होस्, नेपाल सरकार बोल्दैन। किन बोल्दैन? यो जनताको सरकार होइन, जनपक्षीय सरकार होइन। यदि जनपक्षीय सरकार हुन्थ्यो भने देशको सर्वोच्च अदालतले कानुनको व्याख्या गर्ने, विश्लेषण गर्ने, आदेश गर्ने अधिकार अहिलेको संविधानले, अहिलेको कानुनले सर्वोच्च अदालतलाई दिएको छ। सर्वोच्च अदालतले के भन्यो? नेपालीहरू विश्वको जुनसुकै कुनामा होस्, जुनसुकै काममा होस्, उसको सुरक्षा गर्ने, उसको अधिकारको रक्षा गर्ने, उसको स्वाभिमानको रक्षा गर्ने दायित्व सरकारको हो। त्यो गर खै त सरकारले त केही पनि गरेन। त्यही अदालतले गर भनेको कुरालाई गर्नका निमित्त हामीले लालटेन जुलुस गरिरहेछौँ, धरना दिइरहेछौँ, जुलुस गरिरहेछौँ।
अब यो सरासर हाम्रो भनाइहरूमा चाहिँ पस्किँदा तपाईँहरूलाई अलिकति अचम्म पनि लाग्छ होला, तर पस्किनै पर्ने भएको छ। मैले यहाँ एउटा प्रतियोगिता राखेको छु। मैले दुईटा कविता प्रस्तुत गरेको छु। त्यो दुईटा कविताको शीर्षक तपाईँहरूलाई जिम्मा दिएको छु। त्यो पर्सीभित्र आइपुग्नुपर्छ। यदि ठिक्क जसले ल्याउँछ उसले पुरस्कार पाउँछ। आज फेरि हामीले
प्लानिङ गरेको होइन, योजना होइन, यो त्यस्तै संयोग मिलेको छ। 24 गते सर्वोच्च अदालतले निर्देशनात्मक आदेश जारी गरेको दिनलाई उत्सवको रूपमा दबावमूलक कार्यान्वयन गर्नुको लागि हामीले यो कार्यक्रम 11 दिने कार्यक्रम गरेर सञ्चालन गरिराखेका छौँ। त्यस्तै लालटिन पनि 24वटै परेछ। 24 गतेको लागि लालटिन पनि 24वटा परेछ। यो हामीले 24वटा ल्याउनुपर्छ भनेर भए होइन, यो अकस्मात यो संयोगवश यो मिल्न गयो। अब नेपाल सरकारले यो कार्यान्वयन नगरिकन यसलाई
बदन सुन्दर लिम्बूले 1947 को सन्धि खारेजीको माग गर्दै नेपालको सर्वोच्च अदालतमा दिएको रिट निवेदनको सन्दर्भमा 5 वर्ष लगाएर, 5 वर्ष लामो समय लगाएर सर्वोच्च अदालतले नेपाल सरकारको नाममा फैसला सहितको निर्देशात्मक आदेश दिएको छ र त्यो निर्देशात्मक आदेश कार्यान्वयन गराउनको लागि सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशनालयले 4 पटक ताकेता पत्र लेखिसकेको छ। त्यसरी फैसला कार्यान्वयन निर्देशनालयले 4 पटकसम्म ताकेता पत्र लेखेपछि बल्ल बल्ल नेपाल सरकार कुम्भकर्णको निदबाट बिउजे जस्तो गर्न थालेको छ। र त्यस क्रममा परराष्ट्र मन्त्रालय अन्तर्गत रहेको परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानलाई उक्त आदेशको सम्बन्धमा अध्ययन गरेर विज्ञहरूसँग, सरकारवालाहरूसँग सोधेर बुझेर अध्ययन गरेर ठोस सुझाव दिन भनेको छ। र यसरी यो आन्दोलन, यो अभियान क्रमशः सफलताको दिशामा अगाडि बढ्दैछ। 7 वर्ष लामो समयपछि, 7 वर्ष भनेको त अब बच्चा जन्मेर पनि कतिमा पढ्ने बेला भइसक्यो। अब यो प्राइभेट स्कुलमा हो भने अप्पर केजीमा पुग्ने बेला भइसक्यो, गभर्मेन्ट स्कुलमा हो भने एक दुई क्लासमा पुग्ने बेला भइसक्यो। र त्यस सन्दर्भमा ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्गठनले सरकारलाई दबाब दिनको लागि, सरकारवाला पक्षलाई दबाब दिनको लागि, नेपाल सरकारलाई त हो नै, नम्बर 1 नेपाल सरकार नै हो अहिलेको अवस्थामा, प्लस भारत सरकार, बेलायत सरकार र सिङ्गापुर सरकारलाई पनि हाम्रो सन्देश र दबाब हो। र त्यो दबाब दिनको लागि लगातार माघ 13 गतेदेखि माघ 24 गतेसम्म 12 दिनको यो ध्यानाकर्षण कार्यक्रम, दबाब कार्यक्रमको दौरानमा आज माघ 22 गते एकदमै नौलो खालको र आकर्षित खालको लालटिन जुलुसको प्रदर्शन गरेर ब्रिटिस गोर्खा भुतपुर्व सैनिक सङ्गठन विदेशो र सिङ्गापुर विभागले सफलतापूर्वक यो लालटिन जुलुस, लालटिन डेमोन्स्ट्रेसनलाई सफलतापूर्वक आज सम्पन्न बनाएको छ। त्यसको लागि ब्रिटिस गोर्खा भुतपुर्व सैनिक सङ्गठन विदेश र सिङ्गापुर विभागलाई मैले हार्दिक धन्यवाद तथा बधाई दिन चाहन्छु। सरकार र राज्य सत्ता पनि तपाईँको पतनको दिशामा जाने कुरो निश्चित छ, किनभने जनता सधैँ विकल्पको पक्षमा हुन्छ, सधैँ विकल्पको पक्षमा हुन्छ। अहिले हुन्छ, भोलि हुन्छ, पर्सि हुन्छ, त्यति मात्र होइन, एभ्री सेकेन्ड जनता विकल्पको पक्षमा हुन्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनी, बेलायतको भन्दा र सिङ्गापुरको भन्दा डबल सुविधा माफ गरेर मात्रै पठाउनु पर्थ्यो, पठायो पनि। पहिला त पठाउनै हुन्न थियो, पठाइहाल्यो। ब्रुनाईमा सुरक्षा निकायमा पठायो जिल्लाहरू बनाएर। त्यसो भएको हुनाले सर्वोच्च अदालतले प्रष्टसँग के लेख्यो भन्दाखेरि यो कुरो भनेको ब्रिटिस सरकारले बेलायत सरकारले 1947 को सन्धिको उल्लङ्घन गरेको छ, गरिसक्यो। इन्डियाले पनि गरिसक्यो अग्निपथ ल्याएर। इन्डिया, बेलायत, सिङ्गापुर र ब्रुनाईमा मात्र होइन, इराकमा पठायो, अफगानिस्तानमा पठायो, कोसोभोमा पठायो, यस्तोबाट धेरै ठाउँमा पठायो। र यहाँको लाचार सरकार हेरिराखेको छ। संसारमा मर्सिनरी सोल्जर बनाउने चलन छ, भाडाको सेना बनाउने, जस्तो रुसको वाग्नर ग्रुप अमेरिकामा पनि छ भाडाको सेना। भाडाको सेना भनेको त्यो गभर्मेन्ट चाहिँ फोर्स होइन, उनीहरू पैसाको लागि लड्छ। त्यसो भएको हुनाले यस्तो महत्त्वपूर्ण कुरोमा सरकारले चाहिँ अहिलेसम्म कानमा तेल हालेर बसेको थियो र अहिले तपाईँको घुमाउरो बाटोबाट अन्तिममा यसले सिधै नाक नसमाउन नसके पनि हात पछाडेर घुमाएर नाक समाउन बाध्य भयो। यहाँ आएर तिनीहरूले हेर्नै पर्दैन, सब कुरा थाहा छ यिनीहरूलाई। यो सिङ्गापुरलाई थाहा छ, इन्डियालाई थाहा छ, ब्रिटिसलाई थाहा छ, र त्यति मात्र होइन, त्यो परराष्ट्र मन्त्रालयको प्रतिष्ठानलाई प्रतिवेदन लेख्न लगाएको पनि थाहा छ। उनीहरूको डिप्लोमेटिक च्यानलबाट त इन्फर्मेसन सेयर भइसक्छ। त्यसो भएको